आफ्नो कुमले त्यो क्रोञ्च नाम गरेका गन्धर्वले हान्दै जाने क्रममा उनीले मेरो अगाडि को छन्, मैले कसको अपमान पो गर्दैछु कि, यो सारा कुरा उनले बिर्सेका रहेछन्। त्यति नै बेला विभिन्न प्रकारका ऋषि महर्षिहरू जाँदै थिए। बालस बवृते तत्रे दिवसे दिवसे शशि आनन्दम जनयन मातो पितुस चरितम सकै। आनन्दमा थिए, परम आनन्दमा सबैजना। शुक्राचार्यले आज्ञा गर्नुहुन्छ, पुरा शुक्रा सभा मध्ये क्रोञ्चो गन्धर्व सत्तमः वामदेव मुनि सोथ तवरानम प्रसादत। ऋषिहरूले प्रश्न गरे, हे भगवान, भगवान विनायकले, भगवान गणेशले त्यो मुसोलाई वाहन किन बनाउनु भयो? के कारण थियो? के कारणले? गजाननेति नामस्य वाहनं मूषकं कथम एतत् सर्वं सविस्तारं वद मे चतुराननम्। भगवान व्यासले चतुरानन ब्रह्माजीसँग प्रश्न गर्नुहुन्छ, हे ब्रह्मा, भगवान गणनाथले, गणनायक गजाननले मुसालाई कसरी वाहन बनाउनु भएको हो, यो सुन्ने इच्छा छ मलाई भन्दा ब्रह्माजी भन्नुहुन्छ, अत्रैव उदाहरन्ते इतिहास समं पुरा प्रहलादस्य च संवाद भार्गवस्य कवेरवम्। ब्रह्माजी भन्नुहुन्छ नारदजीलाई, भगवान ब्रह्माजी भन्नुहुन्छ भगवान व्यासलाई, हजुरले गजानन यानि कि गणेशजीले मुसालाई वाहन किन बनाउनु भयो, कसरी बनाउनु भयो भन्ने प्रश्न गर्नुभयो। यही प्रश्नमा अघि भक्तराज प्रहलादजीलाई शुक्राचार्य नाम गरेका मुनिले जो बताउनु भएको थियो, प्रहलादजीले पनि सोध्नु भएको थियो, गणेशजीले किन मुसालाई वाहन बनाउनु भयो भनेर गणेशजीले शुक्राचार्यसँग सोद्धा शुक्राचार्यले प्रहलादजीलाई जो बताउनु भएको थियो त्यही कथा म बताउँछु, सुन्नुहोस्। एक दिनको कुरा हो, स्वर्गमा राजा इन्द्रको दरबारमा सभा चलिरहेको थियो। त्यति नै बेला राजा इन्द्रले सारा देवी देवता आदिहरूलाई बोलाउनु भयो। त्यति नै बेला राजा इन्द्रले देवर्षि, ब्रह्मर्षि, राजर्षि, महर्षिहरूलाई बोलाउनु भएको थियो आफ्नो सभामा। त्यही सभाको बीचमा क्रोञ्च नाम गरेको गन्धर्व पनि आइपुग्यो राजा इन्द्रको सभामा। क्रोञ्च नाम गरेको गन्धर्व जब आइपुगेको थियो, त्यसले हतार हतार हिँड्दा राजा इन्द्रको सभामा जानलाई हतार हतार गरेर हिँडेर जाँदा वामदेव मुनि सोथ पुरात्वात् प्रपयन हरन, बाटोमा उसले वामदेव नाम गरेको मुनिलाई भेट्यो। राजा इन्द्रको सभामा जाँदै गरेको क्रोञ्च नाम गरेको गन्धर्व अगाडि जाने प्रसङ्गमा आफ्नो हातले, खुट्टाले, कुमले मान्छे हटाउँदै जब जान लाग्यो, त्यति नै बेला उसले वामदेव नाम गरेका मुनिलाई देखेछन्। वामदेव नाम गरेका मुनिलाई पनि कुमले हटाएर जब क्रोञ्च नाम गरेको गन्धर्व अगाडि बढ्न लाग्यो, यसो ऋषिले हेर्नुहुन्छ त अगाडि क्रोञ्च नाम गरेको गन्धर्व। वामदेव ऋषिलाई बडा रिस उठ्यो हजुर। ससाप च गन्धर्व मोषकस्तं भविष्यति कल्पयित्वा वाहनत्वे तमाक्राम्यं गणेश्वर। क्रोञ्च नाम गरेको गन्धर्वलाई देवल नाम वामदेव नाम गरेका मुनिले भनिदिनु भयो, हे गन्धर्व, कहाँ जाँदैछौ यति हतारले, कहाँ जान लागेको, बाटोमा को हिँडेको छ देख्दैनौ, कसलाई ठेलेर हिँड्यौ देख्दैनौ? क्रोञ्च नाम गरेको गन्धर्व हतार गर्दै थियो। ऋषिलाई बडा रिस उठ्यो, श्राप दिनुभएछ। सससापच गन्धर्व मूषकस्तं भविष्यति। कस्तो मुसाको जस्तो व्यवहार, कस्तो मुसो जस्तो, कस्तो उछिल्याएको, कहाँ जानु पर्यो यति छिटो हतार गरेर। स्वरूप छ मान्छेको, कर्म छ मुसोको, तिमी त मान्छे बन्न योग्य रहेनछौ, जाऊ मुसै बन। तुरुन्तै श्राप दिएका थिए। श्राप दिने बित्तिकै त्यो क्रोञ्च नाम गरेको गन्धर्व मुसा बन्यो। कल्पयिष्यति बाहत्वै, हात जोडे हे प्रभु, वामदेव मुनिसँग हात जोडे, हे प्रभु, म राजा इन्द्रको अमरावतीमा राजा इन्द्रले बोलाउनु भएर जान आएको हो, म नि त्यहीँ जान लागेको हो त, मलाई हतार छैन, तिमीलाई हतार। क्षमा माग्यो, मैले गलती गरेँ प्रभु, मलाई क्षमा दिइबक्सनुहोस्। के उपायले मेरो मुक्ति हुन्छ? केही उपाय छ? मुक्ति त तिम्रो यो शरीरबाट, मुसाको शरीर त तिमीले धारण गर्छौ, तर तिमीले भनिहाल्यौ आफूले गरेको गल्तीको प्रायश्चित्त गरिहाल्यौ, तिमीले आफ्नो गल्तीको प्रायश्चित्त गरेको हुनाले म तिमीलाई कल्याण हुने कुरा नि बताउँछु, सुन। के हो प्रभु? स एष करुणायुक्तो मोक्षं निश्चति विश्वकृत पराशराश्रमे शोथ पपात मुसकाकृति, पपात मुसकाकृति। वामदेव नाम गरेका ऋषिले श्राप दिनुभएको त्यो क्रोञ्च नाम गरेको गन्धर्व जब अति दुखी भएर वामदेव मुनिसँग हात जोडेर बिन्ती गरे, वामदेवले भन्नुभयो, ल तिमीले भनिहाल्यौ, तिम्रो मुसाको शरीर तिमीले प्राप्त गरे तापनि तिमी परम दिव्य रूप धारण गर्नेछौ र तिमी स्वयं भगवान शिवपुत्र गजानन यानि कि गणेशजीको वाहनको रूपमा तिमीले जान पाउनेछौ। ल जाऊ। कहिले नि प्रभु? कहाँ नि? पराश्रमाश्रमे सोथौ, पराशर नाम गरेका ऋषिको आश्रम जहाँ सबैभन्दा पहिला तिमीले गएर देखा पर्नेछौ। पराशर ऋषिको आश्रममा मुसाको रूपमा तिमी संसारमा सबैभन्दा पहिला हे क्रोञ्च तिमी देखिनेछौ भनेर आज्ञा दिनुभयो। गिरि शृङ्ग निवे घोरो महारोमा महारवा महावीर्यो महाद्रष्टो महासोन विराजिता। मुसो भए तापनि त्यो मुसा असाधारण मुसा थिएन हजुर, सामान्य अरू जस्तो मुसा थिएन त्यो। त्यो कस्तो मुसा बन्यो त? त्यो क्रोञ्च नाम गरेको गन्धर्व जब देवल ऋषिले श्राप दिनुभयो नि, श्राप दिएपछि त्यो देख्दा कस्तो शरीर भएको, डरलाग्दो पुरा शरीर, ठुलो शरीर भएको है, लामा नङ्ग्रा भएको, ठुला दारा भएको, भयङ्कर स्वरले गर्जना गर्नेवाला बडा पराक्रमी मुसोको रूपमा पराशर नाम गरेका ऋषिको आश्रममा पैदा भयो त्यो मुसा। त्यो मुसाले यस्तो आतंक गरायो नि हजुर, पराशर ऋषिको आश्रममा यस्तो आतंक मचायो। पराशर ऋषिको आश्रममा बसेर त्यो मुसाले तस्याश्रमे महाघोरे, पराशर मुनिको आश्रममा बसेर के के गर्न लाग्यो त त्यसले हेर्नुहोस् त। धान खायो पराशर ऋषिको आश्रममा बसेर, पुस्तक खायो, लुगा कपडा खाइदियो, रुखका बोक्रा खाइदियो त्यसले। अनि जब ऋषिको आश्रममा बडा हानि पुर्याउन लाग्यो, जता गए पनि घरमा दुलै दुला छ, पलै पल बनाइदिएको छ, घरै लड्ने हो कि घरै भत्काइदिने हो कि भन्ने त्रास जब पराशर ऋषिको आश्रममा त्यो मुसाले दियो, त्यसपछि के भयो प्रभु? फेरि ऋषिले प्रश्न गर्नुभयो। त्यही भएर मुसा सामान्य चिज होइन हजुर, मुसो ठुलो हो। हामीले कथा सरले त पढाउनु भयो होला, बुवा हजुरले त है, मुसाको कथा पढाइयो होला त, हामीले पढेको हो। मुसाले आफ्नी छोरीलाई विवाह गरेर दिनको लागि कहाँ गयो? भगवान सूर्य कहाँ। सूर्यले भनिदिनु भयो, किन आएका तिमी? मेरी एउटी छोरी छन्, हजुरलाई विवाह गरेर देऊ कि भनेर आएको। सूर्यले भन्नुभयो, मलाई के दिन्छौ हेर, म भन्दा ठुलोलाई देऊ न। मुसाले भने, हजुरभन्दा नि ठुलो कोही छ र संसारमा? तिमीलाई थाहा छैन? अह, मभन्दा ठुलो त बादल हो त, बादलले चाह्यो भने मलाई ढाकिदिन्छ।
जाऊ बादल कहाँ। मुसा गयो बादल कहाँ। भगवान सूर्यले भनेको हजुर सूर्यभन्दा हजुर ठुलो रे, मेरो छोरीसँग हजुरले बिहे गर्न पर्यो। बादलले भन्यो ल के भनेको यस्तो, कहाँ म ठुलो हो र? सूर्यले त त्यही भनेका छन् त, सूर्यको लागि म ठुलो होला, तर म भन्दा पनि ठुलो त अर्कै छ त बाबै। को म भन्दा ठुलो? पवन हायो हावा। किन र? हावाले चाह्यो भने हामी जस्ता बादललाई त उडाएर कहाँ पुर्याइदिन्छ, कहाँ? म कहाँ जाउँ त अब? हजुर हावा कहाँ, बादल कहाँ जानु? के अरे बादल भने पवनदेव कहाँ जानु, हावा कहाँ? मुसा पवन कहाँ पुगे? हे पवनदेव हजुरलाई छोरी दिन आएको। किन नि? हजुर ठुलो भन्नुभयो त्यही भएर। कसले भन्यो? बादलले। ल बादलको लागि म ठुलो होला, तर म स्वयं चाहिँ ठुलो होइन, म भन्दा नि ठुलो अर्कै छ। को नि? म जतिसुकै हावाको बेग गए तापनि, जे जे लिएर गए पनि जब म पहाडमा पुग्छु पहाडले मलाई छेकिदिन्छ, त्यहाँबाट म फेरि फर्कन्छु, अगाडि बढ्न दिँदैन पहाडले मलाई। त्यही भएर मभन्दा ठुलो पहाड। मुसा फेरि पहाड कहाँ गयो? हे पर्वतराज, मेरी एउटी छोरी छन्, म हजुरलाई दिन भनेर आएको, बिहे गर्न पर्यो। कसले पठायो तिमीलाई? कसले पठाउने? पवनदेवले पठाउनु भएको। पवनदेवलाई दिन गएको थिएँ, पवनले भन्नु मभन्दा ठुलो त पहाड भनेर भने, त्यही भएर म हजुरकोमा आएको। पर्वतराजले भन्नुभयो आउनु त आउनुभयो, तर गल्ती गर्नुभयो म कहाँ आएर। किन म कहाँ ठुलो हुनु? यदि हजुर ठुलै मान्छेलाई ठुलैलाई छोरी दिने हो भने मैले भनेको ठाउँमा दिनुहोस्। कहाँ कहाँ दिने नि? हजुरले लगेर छोरी मुसालाई दिनु। हे भगवान्, त्यही मुसालाई नदिएर सूर्य कहाँ पुगेको? फेरि हजुर त्यहीँ जा भन्नुहुन्छ, कसरी ठुलो हुन्छ त्यो? मुसाभन्दा हजुरहरू ठुलो होइन र? पवन के अरे पर्वतराजले भन्नुभयो हेर, मुसाले चाह्यो भने हामीलाई भित्र भित्रै खोलेर एकैछिनमा समतल बनाइदिन सक्छन्, त्यसकाले मुसाभन्दा ठुलो संसारमा कोही छैन, जाऊ आफ्नो छोरी ल्याएर त्यही मुसालाई देऊ। मुसाले छोरी ल्याएर मुसैलाई दियो। हो त्यसै गरी पराशर नाम गरेको मुनिको आश्रममा त्यो मुसाले यस्तो उद्दण्ड गरिदियो कि हजुर कुरै छोडिदिनु। मुसाले गर्दा बस्न नसक्ने भए। अब यसको नाश गर्नेवाला, यसको वध गर्न सक्नेवाला को होला? कसले नाश गरिदिएला यसको? अब यो मुसाको आतंकको कुरा पराशर ऋषिको आश्रम हुँदै पराशर ऋषिका आश्रममा बस्नेवाला सबैले गएर ऋषिलाई भने, ऋषिले गएर भगवानलाई बिन्ती गर्नुभयो, हे प्रभु, भगवान देवादिदेव महादेवलाई गएर बिन्ती गर्न लागे, मये तिष्ठन्ति दुष्टानां संहारिणा महाप्रभो पुत्रायं ते प्रयातोस्मि विधास्ते प्रियं तु यत्। साराले गएर बिन्ती गरे, हे प्रभु, पराशर नाम गरेको मुनिको आश्रममा, ऋषिको आश्रममा एउटा मुसाले बडा दण्ड दिएको छ, उद्दण्डित भएको छ, सबैलाई दुःख दिन्छ, के गरौँ? भगवानले भन्नुभयो चिन्ता नगर मेरो छोरा, म गणेशजीलाई आज्ञा दिन्छु भन्नुभयो। अनि सयायो बन्नी बदनौ दश दिग्भ्रमतो रत पाताले मुसकम कण्ठे बद्वा बहिरकाशय। भगवान गणेशको परम शक्तिद्वारा पाताल लोकमा सबैलाई दुःख दिनेवाला त्यो मुसालाई भगवानले आफ्नो पासाद्वारा, हेर्नु त, भगवान गणेशले गणेश धामबाट पासाद्वारा त्यो मुसालाई बाँध्नुभयो र आफ्नो धाममा लिएर जानुभयो। जुन मुसाले बडा उद्दण्ड गराएको थियो नि, अब ब्रह्माजी भन्नुहुन्छ मुसके प्रभु युद्धेवम यावद तावद गजाननम। यसरी मुसाले आफ्नो मनमा पराशर ऋषिको आश्रममा उद्दण्ड गरेको मुसा जब भगवान गणेशजीको कब्जामा गयो, गणेशको अगाडि नतमस्तक भएर मुसाले जब भगवानको बिन्ती गर्न लाग्यो, अघि देवल नाम गरेका ऋषिले भनेको दिएको श्रापको याद आयो, कहिले मेरो मुक्ति हुन्छ भन्दा जुन दिन भगवान शिवपुत्र गणेशजीद्वारा तिमीलाई आफ्नो वाहनको रूपमा स्थापित गर्नुहुन्छ त्यो दिन तिम्रो मुक्ति हुन्छ, कल्याण हुन्छ भनेको हुनाले अहिले त्यो मुसाले भगवानलाई भन्छ, नाहं वृणे गजास्य त्वं त्वमेव वृणुवञ्चितम्। त्यो मुसा भन्छ, हे भगवान, हे गणेश, मलाई कुनै वरदान चाहिएको छैन प्रभु। मैले अघि ऋषिबाट श्राप पाइसकेको छु, मात्र म यति चाहन्छु कि मेरो मनको कामना हजुरले पुरा गरिबक्सनुहोस्। मुसाले भगवान गणेशसँग बिन्ती गर्दा भगवानले भन्नु, के तिम्रो कामना छ ल भन त भन्दा, अघि देवल ऋषिले मुसा भएर तिमी जन्मन्छौ भनेर श्राप दिएपछि मेरो मुक्ति कसरी हुन्छ भन्दा, तिम्रो मुक्ति भगवान गणेशजीले जब तिमीलाई आफ्नो वाहनको रूपमा स्वीकार हुन्छ तब तिम्रो मुक्ति हुन्छ भनेको हुनाले हे प्रभु हजुरले मलाई सहस्र रूपमा वाहनको रूपमा स्वीकार गरिदिनुहोस्। भगवान गणेशले वाहनको रूपमा स्वीकार गरिदिनु भयो। त्यही क्रोञ्च नाम गरेको गन्धर्व देवल नाम गरेको ऋषिको श्रापले आज गएर भगवान गणेशको वाहन मुसा भएर जन्मियो भन्ने कथा गणेश पुराणको क्रीडाखण्डमा बताइबक्सनुभयो। बोली विघ्नहर्ता गणेश भगवानको।
जय।
भगवान गणेशका लीलाहरूलाई श्रवण गराउँदै गराउँदै जानुभयो। तिनै गणेशजीद्वारा सिन्धुरासुर नाम गरेको दैत्य थियो एउटा हजुर है। सिन्धुरोपे ममरछासो क्षणेन प्रकृति ययो उवाच सेवकान सर्वान कोयम गर्जन्ते तादृश। एक दिन अरूको दुःखलाई निवारण गर्नेवाला, अरूको कष्टलाई निवारण गर्नेवाला, त्यही भएर त भगवानलाई भक्तवत्सल भनेको हो। किन भक्तवत्सल भनेको भन्दा अरूको दुःखलाई, अरूको पीडालाई, अरूको भयलाई, अरूको कष्टलाई सहज रूपले, सरल रूपले जसले निवारण गरिदिन्छ त्यसैलाई भक्तवत्सल यानि कि भगवान भनिन्छ। हामी आमा जब दुःख पर्छ, जब कष्ट पर्छ, अनि मात्रै हामीले भगवानलाई सम्झने हो नि। ल भन्नु त हो कि होइन? दुःख नपरिकन, कष्ट नपरिकन भगवानलाई सम्झँदैनौँ। त्यही भएर भगवानलाई भन्नु, प्रभु सुख मलाई नदिनु होला। व्यवहारिक रूपमा मान्छे कसैलाई के को कमी छ, कसैलाई के को कमी छ, कसैसँग के छ, कसैसँग के छैन, तर दुखी चाहिँ सबै छ हजुर। बिना सुखी कोही छैन कि हजुर। यहाँ कोही पनि सुखी हुँदै हुँदैन, सबै चिज छ। किनभने दुःख देखिन्छ, अनुभूति पनि हुन्छ, सुख देखिँदैन हजुर। भन्नुभयो नि, अर्काले देख्नलाई सुख होला जस्तो देखिन्छ, तर वास्तवमा सुख हुँदैन। किन? विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरो। हे जगद्गुरु, कृष्णसँग कुन्तीले भन्नुभयो नि त, यदि सुख पायो भने त म हजुरलाई बिर्सिहाल्छु नि, दुःखले त कृष्ण हजुरलाई सम्झेको छु। जसले मनदेखि सम्झन्छ त्यसले मात्रै फेरि भगवानलाई प्राप्त गर्छ हजुर। भन्नुभयो नि, कुन्तीले मनैदेखि भगवानलाई पुकार गर्नुहुन्थ्यो, त्यही भएर कुन्तीसँग भगवान सदा सर्वदा हुनुहुन्थ्यो। कुन्तीको जीवनमा कुन दुःख कुन सुख भगवानले कुनै दिन हेर्नु भएन, सदा सर्वदा कुन्तीसँग। अझ द्रौपदीको त भगवान कृष्ण हृदयमै बस्नुहुन्थ्यो। भन्नुभयो नि, द्रौपदीले भगवानलाई आफ्नो हृदयमै राखेकी थिइन्। तर हुने दिन त यदि भाग्यमा लेखेको छ र त्यस्तो हुनु छ भने हृदयमै भगवान राखे पनि भोग्नै पर्ने रहेछ। हेर्नुहोस् त, द्रौपदीले कृष्णलाई हृदयमा राख्थिन्, तर हृदयमा कृष्णलाई राख्नेवाला द्रौपदीलाई पनि त्यत्रो भारी सभाको बीचमा लगेर दुशासनले सारी ताने हुन्थ्यो त त्यस्तो गर्न? जसको हृदयमा कृष्ण हुनुहुन्छ ती कृष्णले रक्षा गर्नुपर्ने नि त। दुःखले हामी भगवानलाई सम्झिरहन सक्छौँ, सुख पाइयो भने भगवानलाई बिर्सिन्छ हजुर है। यस्तो विचित्र छ नि भगवानको लीला। एक दिन भगवान कृष्ण र सुदामा यमुनाजीमा नुहाउन गएछन् हजुर सँगै। जब यमुनाजीमा कृष्ण सुदामा नुहाउन जानुभयो, एउटा क्षेत्रीको छोरा एउटा ब्राह्मणको छोरा, भलै कृष्ण ईश्वर नारायण हुन्, तर सुदामासँग कृष्ण हुँदा भेट्ने जतिले चाहिँ सुदामालाई ढोगिदिन्थे हजुर। त्यस्तो शक्तिशाली सुदामा। सँगै साथी जब यमुनामा स्नान गर्न गए, सुदामाजीले नुहाइधुवाइ गर्नुभयो र बाहिर निक्लनुभयो। कृष्णलाई भन्नु, ए कृष्ण, तिमी त बडा लीला गर्छौ रे, तिमीले त मायावी रच्न जानेका छौ रे, तिम्रो माया कस्तो हुन्छ कृष्ण? सबैले ती कृष्ण त मायावी हो भन्छन्, तिमीले लीला गर्छ भन्छन्, मैले त अहिलेसम्म देख्न पाएको छैन। मैले सुनेको 6 दिनको हुँदा तिमीले खुट्टा यति लामो बनाएर त्यो गाडा पल्टाइदिएका थियौ रे तिमीले। 6 महिनामा के अरे 7 दिनमा पुतना मारेका थियौ रे, 6 महिनामा सकटासुर मारेका थियौ रे गाडा पल्टाएर, 1 वर्षमा तृणावर्त मारेका थियौ रे, लीला गर्छौ रे, तर आजसम्म तिम्रो लीला मैले देख्न पाइनँ लौ न कृष्ण। भगवानले भन्नुभयो, हेर तिमी जस्तो ब्राह्मणको लागि हो र यो लीला, मायावीहरूको लागि हो, जसले मलाई छल कपट गर्छ ती छलीहरूको लागि हो। सुदामाले भन्यो, त्यसो नभन्नु न, एकचोटि म हजुरको लीलाको दर्शन गर्छु मायाको। उसन जाऊ न त नुहाउन, यमुनाजीमा नुहाउन पठाइदिनु भयो। जब सुदामा वस्त्र खोलेर कोपिन वस्त्र धारण गरेर यमुनाजीमा स्नान गर्न भनेर प्रवेश गर्नुभयो, भगवान कृष्ण यमुनाको तटमा बसेर पीताम्बर लगाएर धोतीको गाँठो बनाउँदै हुनुहुन्थ्यो कम्मरमा। जब सुदामाले पीताम्बर पहिरँदै गरेको कृष्णलाई देख्नुभयो, अनि तिनी कृष्णलाई सम्झेर जब सुदामाजी चुर्लुम्म पानीमा यमुनाको जलमा डुब्नु भएको थियो नि, सुदामाजी डुबेर निक्लिनै नपाउँदै भगवानले यमुनाजीमा त विशाल बाढी ल्याइदिनु भएछ। हजुर, बाढीले सुदामालाई बगाएर कहाँ पुर्यायो कहाँ पुर्यायो, कति कोस तर पुर्याएर निकालिदियो। कृष्ण पनि छैनन्, वस्त्र पनि छैनन्। नदीको तटमा रुँदै बसेका ब्राह्मण, उताबाट त एउटा ठुलो हात्ती माला लिएर आएको छ सुँडमा। हजारौँ मान्छेहरू लाइन लागेका छन्, त्यही तातीमा एकजना मरेको लास बोकेर ल्याएका छन्। त्यो हात्ती जति नजिक भयो त्यही सुदामा भएको ठाउँमा पुग्छ, आउँदैछ त्यहीँ पुग्छ। सुदामाले विचार गर्यो, यो मान्छे किन म कहाँ आए, यो हात्ती किन म कहाँ आए? भन्दा भन्दै भन्दा भन्दै नदीको तटमा बसेका सुदामालाई लगेर हात्तीले माला लगाइदियो। जब माला लगाइदियो, सुदामाले भने, होइन किन माला लगाएको मलाई यो हात्तीले? हात्तीको माउतेले भन्यो, हाम्रो देशका राजाको मृत्यु भयो, हामी राजा खोज्नको लागि हात्तीलाई माला दिएर पठाएको, हजुरलाई हात्तीले माला लगाइदियो, अब आजबाट यो देशको राजा हजुर। बा, यमुनाको तटमा नुहाउन जाँदा कृष्णले छोडेर यमुनाले बगाएर ल्याएको मान्छे म हात्तीले राजा बनाइदियो। ल ठिकै छ, राजा बन्न पाए बनायो। फेरि माउतेले भन्यो, राजा त बन्नु, तर हाम्रो देशमा चलन चाहिँ के छ भने राजा मरे नि रानी सती जाने, रानी मरे पनि राजा सती जाने चलन छ नि। पहिला राजा बन्न देऊ न, सतीको त कुरा पछिको छोडिदेऊ। पहिला राजा बन्ने अवसर आछ त कहाँ पछिको कुरा सुन्ने। जन्म र मृत्यु भनेको त आफ्नो बसमा छैन, को चाँडै मर्छ को ढिलो मर्छ के थाहा, जे हुन्छ पछिका कुरा, अहिले राजा बनौँ। राजा बने, विवाह गरे, अर्कै रानी, दरबार गए, राजाको दाह संस्कार भयो, दरबार गए, राजा बने, छोराछोरी जन्मिए, सारा भयो। अकस्मात एक दिन रानी केही पनि भएको थिएन, केही पनि नभएको रानीलाई एकैचोटि के भएर सर्लक्कै रानीको जब प्राण गयो, अब प्रजाहरू आएर भने, सरकार हाम्रो देशमा त रानी मर्दा पनि राजा सती जाने चलन छ, राजा मर्दा पनि रानी सती जाने चलन छ भनेर हजुरलाई राजा बनाएको, रानीको देहावसान भयो, अब फेरि हात्तीले अर्को राजा खोज्नुपर्छ, हजुर त सँगै सती जानु पर्यो भनेपछि अब सुदामा भन्छन्, म कहाँ यो देशको राजा हुनु, म होइन। अनि को त? म होइन, अर्कै खोज राजा। अनि हात्तीले माला लगाइदिए हजुरलाई होइन। सुदामा अब रानीसँग सती जान परेपछि बडा रुन लागे, जबरजस्ती हात खुट्टा बाँधेर लिएर जान लागे हजुर। नदीको तटमा जहाँ अघि भगवान श्रीकृष्ण र सुदामा सँगै बसेर प्रभु मलाई हजुरको माया देखाइदिनु न भनेर प्रश्न गर्नेवाला सुदामा र कृष्ण जहाँ थिए त्यही ठाउँमा टक्रक्क सुदामालाई लिएर गए हात्तीले राजा खोज्नलाई। जाँदा त यसो हेरेको त्यो ठाउँको याद आयो, हो यहाँ त म र कृष्ण स्नान गर्न आएका थियौँ। यही नदीको तटमा कृष्ण पीताम्बर बाँधिरहँदा म गङ्गाजीमा नुहाउन गएको थिएँ। म गङ्गाजीमा नुहाउन पस्ने बित्तिकै यमुनाले मलाई बगाएर लिएर गयो। हात्तीले राजा बनाएर आज राजा भएको खुसियालीमा केही समय राजा भई पत्नीको वियोगमा आज सती जाँदैछु। हे कृष्ण, हे गोविन्द, कहाँ हुनुहुन्छ होला है हजुर? मलाई यति धेरै दुःख पर्दा हजुरलाई सम्झेको छु नारायण। चिता तयार भयो, मरेकी रानीलाई चितामा राखिदिए, हात्तीलाई राजा खोज्न पठाए। अब सुदामालाई केही इच्छा छ तिमीलाई अन्तिममा? ल भन। मलामीले सोधे, केही इच्छा छ? केही इच्छा हुनु? केही पनि छैन इच्छा। यसै मर्न परेपछि अब के को इच्छा चाहियो मलाई? छैन केही नै। भन, कुनै इच्छा छ भने अन्तिमको इच्छा पुरा गरिदिन्छौँ, अरू त के हुनु? कति वर्ष अगाडि म यहाँ नुहाउन आउँदा भगवान यहीँ हुनुहुन्थ्यो जहाँ अहिले चिता बनाएका छौँ, पीताम्बर लाउँदै हुनुहुन्थ्यो। म स्नान गर्न जाँदाखेरि बगाएको मलाई आज यो अवस्थामा आइपुगेँ। एकचोटि फेरि यमुनामा नुहाउने इच्छा छ मलाई, नुहाउन दिन्छौ? जाऊ नुहाउनलाई। हात खुट्टा खोलिदिए, भाग्ला है भनेर हात खुट्टा खोलेर चारपट्टिबाट घेरे र सुदामाजी नुहाउन पस्नुभयो। जब यमुनाजीमा नुहाउन पस्नुभयो, यमुनाजीमा नुहाउन पसेका सुदामाजीले यसो हेर्दा पीताम्बर बाँध्दै गरेका कृष्णलाई देख्नु भएको थियो नि पहिला त, अहिले त चितामा राखेकी आफ्नो श्रीमती, आगो लाउन ठिक परेको छोरा, आफू गएर रोकिएको त्यो देखे, हे कृष्ण कस्तो थियो, कस्तो दिनमा पुर्यायो है तिमीले भनेर आँखा चिम्म गरेर चुरुलुम्म यमुनामा डुबेर फुत्त निक्लिन्छु भनेर यसो निक्लिँदा त त्यो चिता बनाएर रानीलाई सुताएको ठाउँमा त कृष्ण पीताम्बर पो बाँधिरहनु भएको छ त। सुदामाजी डराउनु भयो, ए कृष्ण खोइ त्यो? भगवान्ले भन्छ को छ र यहाँ? यहाँ म छु, त्यहाँ तिमी छौ। सुदामा बाहिर निक्ल्यो भने कृष्ण मेरा छोराहरू हातमा आगो लिएर बसेका थिए, खै के भयो, दिमाग गयो? यहाँ कोही छैन, न तिम्रा छोरा, न तिम्री पत्नी, न तिमी, तिमी र म मात्रै हो। हात्ती कहाँ गयो नि? भगवान्ले भन्यो कोही पनि छैन के? सुदामाले भन्यो प्रभु के हो त यो, के भयो र? इति वृत्तान्त जब सुदामाले भने मलाई यो भयो यो भयो, राजा भए, हात्तीले मलाई माला लगाइदियो, म दरबार गएँ, विवाह गरेँ, छोराछोरी जन्मिए, राजा भएको थिएँ, एक दिन रानीको देहावसान भयो, रानीसँगै सती जानुपर्छ भनेर ल्याए, यहाँ आएर केही इच्छा छ भन्दा मलामीले सोद्धा एउटा इच्छा छ, नुहाउन जान्छु भनेर म यमुनाजीमा स्नान गर्न जब गएँ, पसेर यमुनाजीमा डुबेर निक्लिँदा मैले हजुरलाई देखेँ, के हो कृष्ण? भगवान्ले भन्नुभयो तिमीले अघि मलाई हजुरको मायाको दर्शन गराइदिनु भनेको होइन? हो हो, यही हो मेरो माया भनेको। मैले यमुनाको तटमा बसेर आफूले लगाएको धोतीको गाँठो बनाउन जति समय मलाई लाग्छ त्यति समयमा त तिमी संसार परिक्रमा गरेर आउँछौ, यही हो मेरो माया भनेको हो। हामी यसै गरी रुमलेका छौँ भगवानको मायामा। हजुर, आश्चर्य परमं बाल बालभावात् प्रभावते। केही आश्चर्य मान्नै पर्दैन हजुर यो संसारमा, बुझ्नुभयो नि? यसै गरी यो हाम्रो चलेको छ। तर यो चाहिँ हामीले विचार गरौँ, हाम्रो कोही पनि अन्तिममा हुँदैन है हजुर। यो चाहिँ हामीले विचार गरौँ, यो जिउँदो छँदाको मात्रै सबै हो हाम्रो, मरेपछि हाम्रो कोही पनि हुँदैन। अहङ्कार गर्नु, घमण्ड गर्नु बेकार हो हजुर। किन गर्छौ अहङ्कार? बोले गोविन्द भगवानको।